एक गरिब विधवा थिइन्। उनको एकलौटी छोरी थिइन्। उनको नाम मिरजान थियो। एक गर्मीको बेला बैसालु युवतीहरू नदीको किनारमा नुहाउन गएका थिए। उनीहरूसित मिरजान पनि थिइन्। नुहाउँदा नुहाउँदै युवतीहरूले भन्न थाले, तिमी कति सुन्दरी छौ मिरजान। यदि बादशाहले तिमीलाई देख्यो भने भन्नेछ, मेरी आँखाकी नूर मिरजान, म तिमीलाई आफ्नो सारा दौलत दिन्छु, तिमीलाई मेरी रानी बनाउँछु। मिरजानले लाजले आँखा झुकाइन्। तिमीहरू यस्तो मजाक किन गर्छौ साथी हो? बादशाहले त मतिर आँखा लगाएर सम्म हेर्ने छैन, किनकि म गाउँको सबैभन्दा गरिबकी छोरी हुँ। उनले यति भन्न पाउँदा नपाउँदै एकाएक नदीमा ज्वारभाटा र तुफान आउन थाल्यो। पातालबाट कसैको प्रभावशाली आवाज आयो, मेरी आँखाकी नूर मिरजान, तिमीलाई मेरो सारा सम्पत्ति दिन्छु, तिमी मेरी रानी बन। भयभीत युवतीहरू डरले कपडा उठाएर चिच्याउँदै किनारबाट टाढा भाग्न थाले। मिरजानलाई कसैको ध्यान नै भएन। सुन्दरीले आफ्नो कपडा खोज्न थाल्दा उनको कपडामा भीमकाय साँप सात फन्का लगाएर बसेको थियो र फणा फैलाएर ठाडो परेर मिरजानलाई नै एकटकले हेरिरहेको थियो। मेरो आँखाको नूर मिरजान, साँप बोल्न थाल्यो, म जल नरेश हुँ, मतलब पानी मुनिको देशको राजा हुँ। म तिमीलाई आफ्नो प्राणभन्दा पनि धेरै प्रेम गर्छु। मसित विवाह गर। म तिमीलाई मेरो भव्य महल उपहार दिन्छु। हिचकिचाउनु पर्दैन। यदि मसित बिहे गर्न तयार हुन्छौ भने म तिम्रो कपडा फर्काइदिन्छु, नत्र सबै कपडा लगेर पानीभित्र गइदिन्छु। अनि के गर्छौ? मिरजान किङ कर्तव्य विमूढ भइन्। डरले गर्दा हुन्छ भन्ने वचन दिइन्। साँप त्यहाँबाट यसरी गायब भयो मानौ त्यहाँ केही भएकै थिएन। मात्र नदी धमिलो धमिलो भएको थियो र पानीको लहर छेउछेउसम्म फैलिएको थियो। सुन्दरीले कुनै तरहले कपडा लगाएर साथीहरूको पछि भागिन्। आफ्नो घरमा पसेर उनी आमाको काखमा शिर राखेर बेसरी रुन थालिन्। तिमीलाई के भयो नानु? विधवा दुखी भइन्। कसले तिमीलाई के गर्यो? मिरजानले नदीमा जे भएको थियो त्यो सबै भनिन्। अब मैले के गरौँ? मैले त वचन दिएँ, म यो के गरेँ? आमाले उनको टाउको मुसार्दै आफ्नो नजिक तानिन् र ढाडस दिने प्रयास स्वरूप भनिन्, दुःख नमान छोरी, भयानक साँप तिमीले सायद सपनामा देखेकी हुन सक्छ। दुनियाँमा यस्तो कतै भएको छैन। तिमी घरमै बस र कतै नजाऊ। एक हप्ता बित्यो। मिरजान पनि हाँस्न खेल्न थालिन्। आमा उनलाई घरबाट निस्कन दिँदैन थिइन् र आफै पनि धेरै टाढा जाँदैन थिइन्। एक दिन बुढियाले ढोकाको सानो प्वालबाट बाहिर हेरेर अचम्म पर्दै भनिन्, लौ न म त मरेँ। जहाँसम्म देखिन्छ त्यहाँसम्म, नदीदेखि घरसम्म कालै कालो साँप घुमिरहेको छ। मिरजानको अनुहारको रङ्ग उड्यो। पक्कै मलाई लिन आएको हुनुपर्छ। उनीहरू आमा छोरी भएर घरभित्र लुकेर बसे। ढोकामा सबै सामानहरूले अड्याएर अगालो लगाएर च्यादर ओढेर सुते। डरले गर्दा उनीहरूले सास पनि लिन सकेका थिएनन्। साँपहरूको लस्कर घुम्दै मिरजानको घर वरिपरि आउँदै जाँदै गर्न थाल्यो। सारा मैदानमा तहल्का मच्चियो। मिरजानको घरतिर जान खोजेमा बाटो बन्द थियो। साँपहरू मिरजानको तम्बु घरमा बलपूर्वक घुसेर बेहोस मिरजानलाई समातेर नदीतिर लगे। विधवा विलाप गर्दै रोइन् कराइन्, छोरीतिर हात बढाइन्, तर केही लागेन। साँपहरूले मिरजानलाई लिएर पानीमा पसे। हेर्दा हेर्दै रूपवती मिरजान आँखाबाट हराइन्। छोरीसित यसरी छुट्टिनु पर्दा विधवा दुखी भइन्। आफ्नो खाली घरमा आएर भुइँमा लर्खराउँदै विलाप गर्दै रोइन्, मेरी मिरजान मरी, मेरो कर्म बिगारे यी अलच्छिना साँपहरूले। पूर्णिमा पछि पूर्णिमा गर्दै समय आफ्नै गतिमा गुडिरह्यो। एकलकाटे विधवा पनि अझ बुढी भइन्। उनी कुप्री भइन्, कपाल पनि सेतै फुल्दै गए। तर उनी सधैँ आफ्नी छोरीको बाटोमा आँखा डुलाइरहन्थिन्। साँपहरूले लगेकै बाटोबाट छोरी फर्केली भन्ने आश मरेको थिएन। एकपटक विधवा दुःखमा डुबेर तम्बु घरको ढोकातिर फर्केर बसिरहेकी थिइन्। अचानक रानी झैँ सजधज एक युवती र दायाँ हातले छोराको हात समातेर र काखमा छोरी लिएर उनको घरतिर आउँदै थिए। बुढिया हडबडाउँदै उठिन्, मेरी प्यारी छोरी, तिमी नै हो हैन? हो मेरी मिरजान, तिमी कहाँबाट आएकी? हामी नदीको तलबाट आएका हौँ। मेरा श्रीमान त्यो देशको बादशाह हुनुहुन्छ। पानीमुनि तिम्रो जीवन सुखी र खुसी साथ बितेको छ नि हो? मभन्दा सुखी र खुसी कोही छैन होला, तर मलाई हजुरको यादले निकै सताउँथ्यो आमा। म हाम्रो बच्चा तपाईँलाई देखाउन चाहन्थे। छोरी, के तिमी साँच्चै त्यो दुष्ट साँपसित नै जान्छौ? के तिमी आफ्नी दुखिया आमालाई छोडेर जान्छौ? विधवाले धर्मराउँदै सोधिन् र मनमा नै सोचिन्, अब यस्तो हुन म दिन्न। अब म कुनै पनि हालतमा आफ्नी मिरजानसित बिछोड हुन्न। मेरी आमा, मिरजानले उत्तर दिइन्, मलाई माफ गर्नुहोला, किनकि म यहाँ तपाईको घरमा धेरै बेर बस्न सक्दिन। म साँझसम्म नदीमुनिको आफ्नो महलमा पुग्नै पर्छ। मेरो श्रीमानले मलाई पर्खिरहेका छन्। म उनलाई धेरै माया गर्छु र उनको आदर गर्छु, किनकि उनी बाहिर धरतीमा मात्र साँपको रूपमा हुन्छन्, तर आफ्नो देशमा उनी अति सुन्दर नौजवान हुन्छन्। सायद हाम्रो भाग्यमा नै यस्तै लेखिएको थियो, तिमी पानीमुनिको देशमा कुन बाटो कसरी जान्छौ? यसरी म नदीको किनारमा गएर अहमेत अहमेत, म तिम्री रानी, मेरो आँखाका नूर बाहिर आऊ र मलाई लैजाऊ। यसरी चिच्याएपछि तुरुन्त मेरो श्रीमान आउँछन् र मलाई आफ्नो महलमा लैजान्छन्। ठिक छ, बुढियाले मनमा नै सोचिन्, अब के गर्नुपर्छ भन्ने बल्ल मलाई थाहा भयो। आमा बेसरी रुन थालिन् र छोरीलाई छाडेर नजान मनाउन थालिन्। यदि तिमी मेरो साथमा नबस्ने नै हो भने कमसेकम एक रात त आफ्नो आमासित बस। मिर्जानलाई आमाको यो अनुनय विनयप्रति दया जागेर आयो। एक रात आमासित बस्ने निधो गरिन्। बुढिया खुसी भइन्। उनमा तुरुन्त जाँगर चल्न थाल्यो। दिन ढल्नै लाग्यो। साँझ भयो। बच्चाहरू सुते र सुन्दरी मिर्जान पनि निदाइन्। बुढिया चुपचाप बिस्ताराबाट उठेर अँधेरोमा ठूलो तरबार लिएर बिस्तारै तम्बु घरबाट निस्किइन्। उनी सरासर नदी किनारमा पुगेर उभिइन् र चिच्याएर भन्न लागिन्, अहेमत अहेमत, म तिम्री रानी हुँ, मेरा आँखाको नूर बाहिर आऊ र मलाई लैजाऊ। त्यसै बेला साँप पानीबाट निस्कियो र किनारमा फडा उठाएर प्रेमपूर्वक बोल्यो, तिमी आयौ मेरी मिर्जान? म त तिम्रो पर्खाइमा बस्दा बस्दा थाकिसकेको थिएँ। बच्चाको यादमा खुब तडपिएँ। यति भन्न के भ्याएको थियो, बुढियाले ढिलो नगरिकन तरबारले साँपको टाउको एकै झड्कामा च्वाट्ट छिनाइन्। साँपको टाउको नदीमा ढल्यो र नदी रगतले रातो भयो। मिर्जान बिहान उठेर बच्चा लिएर आमा म जान्छु, एक वर्षपछि आउँछु भन्दै आमासित बिदा मागिन्। नदीको किनारमा गएर छोराको हात समातेर छोरी काखमा लिएर पानीको नजिकमा उभिएर आफ्नो श्रीमानलाई बोलाइन्, अहेमत अहेमत, म तिम्री रानी हुँ, मेरा आँखाका नूर बाहिर आएर मलाई लैजाऊ। तर श्रीमान निस्केनन्। उनले फेरि बोलाइन्, अहेमत अहेमत, म तिम्री रानी हुँ, मेरा आँखाका नूर बाहिर आएर मलाई लैजाऊ। जतिबेर पर्खे पनि त्यहाँ केही निस्केन। मिर्जानको मनमा शङ्का लाग्न थाल्यो। उनले नदीको छेउमा नजर डुलाइन्। नदी त पुरै रगताम्य भएको थियो। मिर्जानले सबै कुरा बुझिन्, रुन लागिन् र बच्चालाई काखमा च्यापेर चुम्न थालिन्। हेर नानी बाबु, तिम्रा बाबा यो संसारमा छैनन्। उनको मृत्युमा म नै दोषी छु। अब म तिमी अनाथहरूलाई के गर्न सक्छु? आँसुले भरिएको आँखाले आफ्ना बच्चा बच्चीलाई हेरेर भनिन्, छोरी चिबे बनेर यो पानीमाथि उडिरहनु, छोरा तिमी जुरेली बनेर हरेक दिन बिहानमा गीत सुनाउनु। म तिम्रो बेघर आमा कोइली बन्छु, एक ठाउँबाट अर्को ठाउँमा घुमिरहन्छु, श्रीमानको यादमा तडपिरहन्छु, दुःखले भरिएको गीत गाइरहन्छु। यति भनेर तिनैजना चराको रूप धारण गरेर तिनतिर लागे।